नमस्ते, म आइक्यू प्रशिक्षक ईश्वर अधिकारी र आज म यहाँहरूसँग संघीय लोकसेवा आयोगको खरिदार पदको पाठ्यक्रम र त्यो भित्र पनि विशेष गरी आइक्यू खण्डको बारेमा यहाँहरूसँग छलफल गर्न गइरहेको छु। धेरैजना साथीहरूलाई खरिदार पदको पाठ्यक्रममा राखिएका केही टपिकहरू चाहिँ केही नयाँ भएको, लोकसेवा आयोगका अरू परीक्षाहरूमा ती प्रश्नहरू सोध्ने नगरेको कारणले गर्दाखेरि ती टपिकहरूबाट कस्ता प्रश्नहरू सोधिन्छन् भनेर केही कन्फ्युजनहरू रहिरहेको हुनाले त्यो कुरालाई स्पष्ट गर्नको लागि आज म यहाँहरूको सामु उपस्थित भएको छु। र सबभन्दा अगाडि तपाईँहरूले सिलेबस, खरिदारको सिलेबस पूर्ण रूपमा तपाईँले यहाँ अगाडि देख्न सक्नुहुन्छ। यो तपाईँले लोकसेवा आयोगको सिलेबसबाट डाउनलोड गर्न पनि सक्नुहुनेछ। र यसमा जान्नुपर्ने एउटै कुरा भनेको लोकसेवा आयोगले पछिल्लो समय अथवा भनौँ अहिले भर्खरै मात्रै 2080 81-82 को लागि भनेर जुन अहिले एउटा नयाँ ढाँचा निर्माण गरेको छ, त्यस अन्तर्गत चाहिँ सङ्घीय नायब सुब्बा, खरिदार र शाखा अधिकृत पदको लागि प्रथम पत्र अन्तर्गत सोधिने जुन प्रश्नहरू छ अथवा प्रथम पत्रमा प्राप्त गरिने जुन मार्क्स छ त्यो मार्क्स चाहिँ तपाईँहरूको पछि गएर नजोडिने अथवा अरू पत्रहरूमा अथवा अन्तिम रिजल्टमा नजोडिने र यो एउटा इन्टरनल जुन तपाईँहरूको चाहिँ यो एउटा इन्ट्रान्स इक्जामको रूपमा अथवा भनौँ यो चाहिँ पार गरेर बल्ल अर्को स्टेपमा जानको लागि भनेर पूर्व योग्यता परीक्षाको रूपमा यसलाई राखिएको छ। र अब यसमा तपाईँहरूले पहिले 40 मार्क्स ल्याएर पास गर्नुहुन्थ्यो भने अब तपाईँहरूले प्रथम पत्र अथवा खरिदार र नायब सुब्बामा जीके आइक्यू र शाखा अधिकृतमा जाँदै गर्दा थोरै इङ्ग्लिस पनि थप गरेर पास गर्नको लागि तपाईँहरूले अब 45 अङ्क प्राप्त गर्नुपर्ने बनाइएको छ। सबैको लागि नायब सुब्बा, खरिदार र शाखा अधिकृत र त्यो चाहिँ सङ्घको लागि मात्रै लागू भएको छ अहिलेसम्म। प्रदेशका लोकसेवा आयोगहरूले यस्तो विषयमा कुनै नयाँ निर्णय गरिसकेको छैन। अब तपाईँले सिलेबसको बारेमा जानकारी गराउने क्रममा मैले यहाँ के गर्छु त तपाईँहरूलाई भन्दाखेरि सुरुमा मैले तपाईँलाई यहाँ केही यो देखाइदिएको मात्रै छु यस्तो छ भनेर। र यहाँनिर तपाईँले जान्नुपर्ने कुरा भनेको खरिदारको आइक्यू अथवा बेसिक अफिस स्किल टेस्ट, आधारभूत कार्यालय सिप परीक्षण भनेर राखेको छ र त्यसमा 10वटा टपिकहरू राखिदिएको छ। यहाँ पढ्न तपाईँलाई अलिकति गाह्रो हुन्छ भनेर मैले पछि अर्कोमा टाइप गरेर रेडी गरेर राखिदिएको छु। र यो 10वटा टपिकहरूबाट यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रत्येक इकाइ समान दुईवटा गरी 20वटा प्रश्नहरू सोधिनेछ। मतलब यहाँ भएका 10वटा टपिकमा हरेक टपिकबाट तपाईँहरूलाई दुई दुईवटा प्रश्नको दरले सोधिनेछ भनेर भनेको छ। त्यो कुरा स्पष्ट रूपमा सिलेबसमा हामीलाई जानकारी गराइसकेको छ। अब हाम्रो सिलेबस कस्तो छ त वास्तवमा र त्यो सिलेबसभित्र भएका टपिकहरूमा कस्ता प्रश्नहरू सोधिने हुन् त त्यसको बारेमा म अगाडि तपाईँहरूसँग छलफल गर्दै बढ्नेछु। सो हामी सुरु गरौँ। सबभन्दा अगाडि मैले यहाँनिर सिलेबसको अलिकति चाहिँ तपाईँलाई क्लियर हुने गरी अलिकति पढ्न सजिलो हुने हिसाबले सिलेबसहरू राखिदिएको छु। सिलेबसको टपिकहरूलाई मैले रातो रङले हाइलाइट गरिदिएको छु, हेर्न सक्नुहुन्छ। रुजु गर्ने भनेर भनेको छ, त्यसै गरी खाली स्थान पुरा गर्ने, वर्गीकरण गर्ने, सम्बन्ध परीक्षण अथवा एनालोजी, त्यसै गरी फाइलिङ एप्टिट्युड टेस्ट, त्यसै गरी यो 5वटा टपिक र यो हरेक टपिकबाट तपाईँहरूलाई दुई दुईवटा प्रश्नको दरले सोधिनेछ। र त्यसपछि गएर यतातिर जानुभयो भने फेरि अरू 5वटा टपिक, निर्देशन अनुसरण गर्ने, फलो the instruction, सङ्ख्यात्मक चातुर्यता परीक्षण, न्युमेरिकल रिजनिङ टेस्ट, कोडिङ र डिकोडिङ, त्यसपछि गएर विश्लेषणात्मक तार्किक परीक्षण अथवा एनालिटिकल रिजनिङ, त्यसै गरी दिशा र दूरी ज्ञान परीक्षण, direction and distance sense test. हरेक टपिकबाट तपाईँले दुई दुईवटा प्रश्नको दरले प्राप्त गर्नुहुनेछ। एक्जाममा दुई दुईवटा प्रश्न तपाईँलाई सोधिनेछ सबै टपिकबाट। र अब यी टपिकहरूमा कतिपय टपिकहरू चाहिँ लोकसेवा आयोगका अन्य तपाईँले भ्याकेन्सीहरूमा अथवा भनौँ नायब सुब्बा, अधिकृत लगायतको चाहिँ सिलेबसमा पनि सोधिने प्रश्नहरू नै छन्, तर कतिपय कुराहरू नयाँ पनि राखिएको छ। त्यो कारणले गर्दा म हरेक टपिकभित्र गएर त्योभित्र कस्ता कस्ता प्रश्नहरू सोधिनेछन् त भनेर अब तपाईँहरूसँग छलफल गर्दैछु। सो सबभन्दा अगाडि 1 नम्बरको टपिक तपाईँले नाम देख्न सक्नुहुन्छ, भेरिफिकेसन टेस्ट। र यसमा के भनेको छ, यसले भनेको कुरा पनि बुझ्नुहोला। यस परीक्षणमा तथ्याङ्क, सङ्ख्या वा शाब्दिक सूचनालाई जाँच गर्ने वा त्रुटि पत्ता लगाउने अथवा समानता वा भिन्नता पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश गरिनेछ भनेर भनेको छ। अब यहाँ भनेको अनुसार तपाईँले के हो त भनेर बुझ्न अलिकति गाह्रो हुन्छ, अलिकति नयाँ लाग्न सक्छ। सो लोकसेवा आयोगले यो टपिकभित्र रहेर कस्तो प्रश्न सोधेको छ त त्यो एउटा मोडल क्वेसनकै रूपमा मैले तपाईँहरूलाई अगाडि राखिदिएको छु। अब हामी त्यो प्रश्न कस्तो छ भनेर हेर्छौँ। यसको लागि चाहिँ अलिकति धेरै प्रश्न अलिकति लेन्दी जस्तो देखिएको हुनाले मैले स्क्रिनमा फुल आउने गरी राखिदिएको छु, हेर्न सक्नुहुन्छ। लोकसेवा आयोग, तर यो चाहिँ लुम्बिनी प्रदेश अन्तर्गत लुम्बिनी प्रदेश लोकसेवा आयोगले सोधेको प्रश्न हुबहु नै मैले यहाँ राखिदिएको छु। र प्रश्नले के भनेको छ एकचोटि राम्रोसँग पढ्नुहोला। निम्न सूचनाबारे विचार गर्नुहोस्। ती जानकारी जाँच सूचीको 3वटा मलहरूमा प्रस्तुत गरेको भनेको यहाँ मूल सूची दिएको छ, मैले केही टेक्स्टहरू हटाइदिएको छु धेरै भएको हुनाले। मूल सूची भनेर एउटा दिएको छ हामीलाई, यहाँ केही जानकारीहरू राखिदिएको छ र के भनेको छ भने यी जानकारीहरूलाई जाँच सूचीको तीनवटा महलहरूमा प्रस्तुत गरिएको छ। जाँच सूची भनेर यहाँनिर तीनवटा महल बनाएर प्रस्तुत गरिएको छ र प्रत्येक महलहरूमा त्रुटिहरू हुन पनि सक्छन् नहुन पनि सक्छन् भनेर उसले भनेको छ। क्वेसनले हामीलाई त्यो खालको एउटा भनौँ न जानकारी दिएको छ। अब त्यहाँबाट त अहिलेसम्म क्वेसन केही सोधेको त छैन। क्वेसनले के सोधेको छ त यहाँ हेर्नु होला, मूल सूची र जाँच सूचीहरूको जानकारीहरू तुलना गर्नुहोस् र गलत महलहरूको सङ्ख्या निर्धारण गरी निम्न विकल्पहरूबाट सही उत्तर चयन गर्नुहोस् भनेर प्रश्न दिएको छ। मतलब हामीले के गर्नु छ भने माथिको जानकारी यहाँ सारिएको छ, यहाँ सार्दाखेरि सार्ने मान्छेले कतिवटा गल्ती गरेको छ, कतिवटा महलमा गल्ती छ भनेर हामीले पत्ता लगाउनु पर्नेछ। त्यसको लागि तपाईँले हेर्नुहोस्, जस्तो महल 1 मा के दिएको छ, Provincial Public Service Commission, Provincial Public Service Commission Lumbini Province established 2075 भनेर माथिको जानकारी यहाँ राख्दाखेरि एउटा गल्ती गरेको देख्नुहुन्छ। तपाईँले अलिकति सानो देख्नु भएको हुन पनि सक्छ। यहाँ हेर्नुहोला, कमिसन भनेर एन हुनुपर्ने ठाउँमा यहाँ एम बनाएर दिएको हुनाले महल 1 मा एउटा गल्ती देखिसकिएको छ। मतलब महल 1 मा त्रुटि भेटियो भनेर तपाईँले यो टिक लगाएर राख्न सक्नुहुन्छ अथवा त्यो तपाईँले जानकारी राखिराख्न सक्नुहुन्छ। त्यसै गरी हामी महल 2 मा चेक गर्छौँ। यसमा के भनेको छ हेर्नुहोस् त, मिस्टर दिलाराम भट्टराई चेयरम्यान अनि नम्बर दिएको छ यहाँनिर। मिस्टर भनेको ठाउँमा यहाँ हेर्नुहोस् त, अब सुरुमै मिसेस भनेर दिएको छ। यहाँ एमआर, यहाँ एमआरएस। एउटा मिस्टेक भेटिसक्यो भने तपाईँले अर्को मिस्टेक खोजिराख्नु पर्दैन यसमा, किनकि महल 2 मा मिस्टेक भेटिसक्यो, महल 1 र महल 2 मा मिस्टेक भेटिसकेको छ। अब महल 3 मा यो चाहिँ एड्रेस डिटेल हामीलाई दिएको छ। यसमा हेर्नुहोला 32907 ठिक छ, अमरपथ अमरपथ, बुटवल बुटवल, रूपन्देही रूपन्देही, वेस्टर्न नेपाल वेस्टर्न नेपाल, सबै कुरा यसमा चाहिँ स्पष्ट छ। यो महलमा कुनै पनि गल्ती छैन। मतलब हामीले अब के गर्नु छ त भन्दा अप्सनमा हेरेर के भन्नु पर्यो, महल 1 र महल 2 मा त्रुटि देखिएको छ। मतलब यहाँ भएकोमा हेर्ने हो भने एक मात्र महलमा त्रुटि, दुईवटामा, तीनवटामा भनेको छ। हामीले दुईवटा महलमा त्रुटि भेटेको हुनाले अप्सन बी हाम्रो करेक्ट एन्सर हुनुपर्छ। यसरी भेरिफिकेसन टेस्ट अन्तर्गत सोधिने एउटा प्रश्नको फर्म्याट मैले तपाईँहरूलाई अगाडि राखेको छु। यो सँगै भेरिफिकेसन टेस्ट अन्तर्गत सोधिने अर्को एउटा प्रश्न तपाईँलाई राख्छु र त्यसपछि हामी फेरि अर्को टपिकमा कस्तो प्रश्न सोधिन्छन् भनेर अगाडि बढ्छौँ। प्रश्न नम्बर 2 तपाईँले हेर्न सक्नुहुन्छ। भेरिफिकेसन टेस्ट अन्तर्गत सोधिएको यो प्रश्नमा के भनिएको छ त भन्दा हामीले हेरौँ, which of the following two are same, दिएका मध्ये कुन दुईवटा चाहिँ सेम छ भनेर भनेको छ। अब त्यसको लागि तपाईँले पाँचवटा दिएको छ, 1 2 3 4 5, पाँचवटा बक्स दिएको छ, त्यहाँ केही लेटरहरू दिएको छ र ती लेटरहरूबाट तपाईँले छान्नुपर्नेछ कुन कुन सेम छ भनेर है। अब त्यसको लागि तपाईँले हेर्नुहोला कुन सेम छ भनेर खोज्न थाल्नुभयो भने टाइम लाग्छ। सो हामी अप्सनबाट चेक गर्छौँ र अप्सनबाट चेक गर्दा के हुन्छ त भन्दा 1 र 2 सेम छ भनेर भन्यो यसले। अब 1 र 2 सेम छ कि छैन भनेर हामी चेक गरौँ। एचआरएम ठिक छ, केइडिई हेर्नुहोस् त, ई को त बायाँपट्टि फर्केको छ, यहाँ ई दायाँपट्टि फर्केको छ, मतलब 1 र 2 सेम छैन। अप्सन ए गलत भयो। अप्सन बीमा जान्छौँ, 2 र 4 सेम छ भन्छ, 2 र 4 चेक गरौँ। 2 र 4 मा फेरि पनि ई हेर्नुहोस् त, ई राइट फर्केको छ, ई लेफ्ट फर्केको छ, यो पनि सम्भव छैन, यो पनि सेम छैन। सी नम्बर अप्सनमा हेर्नुभयो भने 3 एन्ड 5 भनेको छ, 3 र 5 मा हेर्नुहोस्, 3 र 5 मा पनि एचआर, यहाँ डब्लु, यहाँ एम, यहीँ बिग्रिसकेको छ, ई पनि बिग्रिरहेको रहेछ, भनेपछि यहाँ पनि कुरा मिलेको छैन, मतलब सी पनि नमिलिसकेपछि अब पक्कै पनि एन्सर डी हुनुपर्छ। र हामीले चेक गरौँ, 1 र 4 र 1 भनेको छ, 4 र 1 सेम छ कि छैन हामीले चेक गर्छौँ। एचआरएम, एचआरएम, के अनि ई लेफ्ट फर्केकोवाला अथवा ई को यसलाई मिरर इमेज पनि भन्छौँ हामी, यो दिएको छ अनि डी दिएको छ। फेरि एक्सवाइएन, एक्सवाइएन, एनको मिरर इमेज है, यो एन भनेको एन नै त होइन, एनको मिरर इमेज बनाएर जस्ताको तस्तै दिएको छ, मतलब 1 र 4 समान छ भनेर हामीले भन्न सक्छौँ। यो प्रश्न तपाईँले हेर्नुभयो भने सङ्घीय खरिदारको अघिल्लो वर्षको अथवा भनौँ गएको वर्षको भ्याकेन्सीमा पनि यस्तै खालको प्रश्न सोधिएको तपाईँले देख्न सक्नुहुन्छ। यो कुरा अब तपाईँहरूलाई भयो पहिलो टपिकबाट। यसपछि हामी दोस्रो टपिकमा के छ त भन्ने कुरामा छलफल गर्छौँ। टपिक नम्बर 2। टपिक नम्बर 2 मा हामीलाई के भनेको छ भन्दा खाली स्थान पुरा गर्ने भनेर भनेको छ। र अब खाली स्थान पुरा गर्ने भनेपछि त के हो त भन्दा टपिकको डिटेल पढ्नु पर्यो। अब तपाईँहरूले डिटेलमा के भनेको छ हेर्नुहोस्। यस परीक्षणमा शाब्दिक वा सङ्ख्यात्मक वा अशाब्दिक, शाब्दिक भनेको भर्बल पार्ट भनेको हो, सङ्ख्यात्मक भनेको न्युमेरिकल अथवा नम्बर भनेको हो, र अशाब्दिक भनेको चित्रात्मक, यहाँ क्लियरली भनेको छ चित्रात्मक विवरणको तार्किक रूपमा खाली स्थान, क्रम, ढाँचा वा म्याट्रिक्स पुरा गर्ने भनेको तपाईँले के के बुझ्नु पर्यो भने सिरिज पर्छ, सरी हामीले यसमा हेर्दा खाली स्थान पुरा गर्नेमा अब एउटा नम्बर सिरिजको कुरा आउँछ, सिरिजमा नम्बर सिरिज अनि चित्रहरूको सिरिज, त्यसै गरी अल्फाबेटहरूको सिरिजको कुरा भयो, त्यसपछि नम्बरको मिसिङ नम्बरको पार्ट जुन म्याट्रिक्सको पार्ट, त्यसै गरी चित्रको पनि म्याट्रिक्स, यी सबै कुराहरू यसमा पर्छ। तपाईँले याद गर्नुहोला, figure series, number series, alphabet series, figure matrix, number matrix लगायतका कुराहरू सबै यो टपिकभित्र पर्छ। खाली स्थान पुरा गर्ने, प्रश्न चिन्ह भएको ठाउँमा के आउँछ भनेर सोधिने प्रश्नहरू यस अन्तर्गत पर्छन् र के के हुन्छ त यसमा भनेर सामान्य जानकारी मैले राखिदिएको छु, यो पनि हेर्नुहोला। जस्तो एउटा इक्जाम्पल, एकदम बेसिक इक्जाम्पलहरू राखेको छु है मैले, यो सिलेबस डिस्कसन हो, तपाईँहरूलाई कुनै क्लास भन्दा पनि त्यो कारणले गर्दा प्रश्न कस्तो हुन्छन् मात्रै मैले राखेको छु, गाह्रो प्रश्नहरू तपाईँलाई इक्जाम ओरिएन्टेड भएर प्रश्न राखेको होइन, जानकारीमूलक रूपमा राखेको छु है। अब हेर्नुहोला, 25, 36, 49 र 64 पछि अब त्यो सिरिजमा मिल्ने सङ्ख्या कुन हुन्छ भनेर सोधिएको छ भने अब हेर्नुहोला, यी सङ्ख्याहरूलाई तपाईँले चिन्नु पर्यो, बुझ्नु पर्यो। हेर्नुहोस् अब के छ, यो 5 को स्क्वायर दिएको छ, यो 6 को स्क्वायर दिएको छ, यो 7 को स्क्वायर दिएको छ, यो 8 को स्क्वायर दिएको छ। यी सबै सङ्ख्याहरू वर्ग सङ्ख्याहरू हुन्, हरेक लगातार आउने सङ्ख्याहरूको चाहिँ स्क्वायर दिएको छ भने अब आउने के हुनुपर्छ, 9 को स्क्वायर हुनुपर्छ र 9 को स्क्वायर भनेको 81 हुनुपर्छ, 81 हुनुपर्छ। सो यस अनुसार हाम्रो सिरिजमा अब 64 पछि 81 आउँछ भनेर अप्सन बी 81 हामीले टिक लगाउन सक्छौँ। यी र यस्तै खालको प्रश्न चाहिँ नम्बरको सिरिजमा सोध्ने गरिन्छ। यस्तो मात्रै नभएर प्रश्नहरू सामान्यदेखि जटिलसम्म पनि हुन सक्छन्। ती सबै कुराहरूलाई तपाईँले रेगुलर क्लासमा मात्रै एड्रेस गर्न सकिन्छ। अहिलेलाई हामी यति मात्रै डिस्कसन गर्छौँ। यसपछि फेरि म तपाईँहरूलाई जानकारीमूलक रूपमा अर्को एउटा इक्जाम्पल राखिदिन्छु, त्यो इक्जाम्पल हेर्नुहोला के गरेको छ भनेर। अब यो हेर्नुहोस्, यो टपिकको नाम के हो? पहिला टपिकको नाम मैले माथि राखिदिएको छु, मैले भनिसकेको छु सिरिज एनालोजी, सरी सिरिज र म्याट्रिक्सको कुरा आउँछ यसमा। यो म्याट्रिक्स चाहिँ चित्रबाट राखेको छु, सङ्ख्याको पनि म्याट्रिक्स हुन्छ, त्यो मैले इन्क्लुड गरेको छैन। चित्रको म्याट्रिक्स कस्तो हुन्छ त्यसको बारेमा म यहाँ जानकारी गराउँदैछु। यो म्याट्रिक्स भनेको 9वटा कोठा भएको चित्र दिएको छ हामीलाई र हरेक कोठामा एउटा एउटा चित्र, अनि यो चित्रमा यो क्वेसन मार्कको ठाउँमा कुन चित्र आउँछ भनेर चारवटा अप्सन हामीलाई दिएको छ। भने अब यसमा कस्तो प्याटर्न हुन्छ होला, के के हुन्छ होला भनेर हेर्नुभयो भने अब यसको चाहिँ म एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। यसमा हेर्नुहोस्, यो चित्रहरूलाई तपाईँले हेर्नुभयो भने हरेक पटक तपाईँले सिरिज देख्न पनि सक्नुहुन्छ। कहिलेकाहीँ चित्रहरूको सबैलाई एउटा एउटा इन्डिभिजुअली हेर्नुभयो भने त्यहाँबाट लजिक निस्किन सक्छ। अब अहिलेको चाहिँ म सिधा लजिक भनिदिन्छु, ध्यान दिनुहोला। यो चित्रमा तीनवटा एरो छ, यो लाइनभरिमा एउटा एरो दुईवटा भएकोवाला छ, एउटा तिनवटावाला छ, एउटा एउटावाला छ। सेकेन्ड लाइनमा हेर्नुभयो भने एउटावाला छ, दुईटावाला छ, तिनटावाला छ। थर्ड लाइनमा हेर्नुभयो भने तिनवटावाला, एउटावाला, अब आउनुपर्छ दुईवटा एरोवाला। सो दुईवटा एरोवाला भन्ने हो भने त अप्सन सबै तिनवटा अप्सन दुईवटा एरोवाला छ, डी चाहिँ आउट भइसक्यो। अब यसरी लजिक लागिरहँदा अब फेरि त्योभन्दा पछाडि अब त्यो तिनवटा अप्सनबाट कुन छान्ने त हामीले भनेर हेर्नु पऱ्यो भने अब त्यसको लजिक कस्तो छ, अहिलेलाई चाहिँ म सिधै लजिकमा जान्छु। हेर्नु होला, यो तिनवटा एरो, जसमा तिनवटा एरो छ त्यसको पछाडि एउटा रेक्ट्याङ्गल छ। हेर्नुहोस् त चित्र, यहाँ तिनवटा एरो छ त्यसको पछाडि रेक्ट्याङ्गल छ, यहाँ तिनवटा एरो छ त्यसको पछाडि रेक्ट्याङ्गल छ, मतलब तिनवटा एरो आयो भने त्यसको पछाडि रेक्ट्याङ्गल आएको कुरा फिक्स दिएको छ। त्यसै गरी एउटा एरो आयो भने पछाडि खाली छ, एउटा एरो आए पछाडि खाली, एउटा एरो आए पछाडि खाली, यो पनि ठिक छ। भने दुईटा एरो आयो भने पछाडि सर्कल, दुईटा एरो आए पछाडि सर्कल, अब दुईटा एरो आउँदा पछाडि सर्कल हुनुपर्छ, त्यो भनेको चित्र नम्बर 1 मा देख्न सकिन्छ। सो हामीले अहिलेको प्रश्न चिन्हको ठाउँमा सही विकल्प भनेको चित्र नम्बर 1 हो भनेर भन्न सक्छौँ। यसरी तपाईँले फिगर म्याट्रिक्सका प्रब्लमहरूलाई सल्भ गर्न सक्नुहुनेछ। यहाँ धेरै छन् अरू पनि कुराहरू, सबै कुराहरू अहिले समेट्न सकिएको छैन, मैले दुईवटा इक्जाम्पल राखेँ। यसपछि फेरि हामी अर्को एउटा टपिकमा जान्छौँ र अर्को एउटा टपिकमा के के कुराहरू छ त त्यसको बारेमा डिस्कसन गर्छौँ। नम्बर 3, टपिक नम्बर 3। र फेरि पनि मैले एकचोटि रिमाइन्ड गराएँ, हरेक टपिकबाट तपाईँलाई दुई दुईवटा प्रश्नको दरले सोध्छ, 10वटा टपिकबाट 20वटा प्रश्न, त्यो जानकारी राखिराख्नुहोस्। र प्रश्न यो 3 नम्बरको टपिकमा हाम्रो रहेको छ वर्गीकरण अथवा क्लासिफिकेसन। र यसमा के हुन्छ त हेर्नुहोला, यस परीक्षणमा शाब्दिक वा सङ्ख्यात्मक वा अशाब्दिक तीन थरी, भर्बल, नन भर्बल र न्युमेरिकल, तीन थरी भनेको चित्र पनि भएको आउँछ, भर्बलबाट पनि आउँछ, सङ्ख्याबाट पनि आउँछ। विवरणको तार्किक रूपमा वर्गीकरण गर्ने वा भिन्नता पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुनेछन् भनेर भनेको छ। र यसमा कस्तो प्रश्न सोधिन्छन् त्यसको बारेमा म तपाईँहरूसँग अगाडि छलफल गर्नेछु। प्रश्न हेर्नुहोला, दिइएको मध्ये कुन विकल्प अन्यभन्दा फरक छ, यसरी प्रश्न सोध्छ इक्जाममा। र यहाँ सङ्ख्यात्मक कुरा छ, यसमा सङ्ख्याहरूको कुरा गरिएको छ। 31, 41, 51 र 61 मा कुन अरूभन्दा फरक छ भनेर हामीले पत्ता लगाउनु पर्ने छ। त्यसको लागि अब तपाईँले बुझ्नुहोला, यदि तपाईँहरू नम्बर सिस्टमको बारेमा त्यति राम्ररी जानकार हुनुहुन्न भने चाहिँ तपाईँलाई अलिकति कन्फ्युजन लाग्न सक्ला, तर मैले भनिदिइसकेपछि तपाईँले बुझिहाल्नुहुन्छ। हेर्नुहोस्, 31 भनेको अरू कुनै पनि सङ्ख्याले भाग नजाने सङ्ख्या हो। 31लाई 1 र आफू बाहेक अरू कुनै सङ्ख्याले भाग जाँदैन र 31लाई हामी रुट सङ्ख्या भनेर भन्छौँ। दुईवटा गुणनखण्ड हुन्छ, दुईवटा गुणनखण्ड एउटा 1 हुन्छ, एउटा आफै हुन्छ, त्योभन्दा अरू हुँदैन, रुट सङ्ख्या हो। 41लाई पनि अरू सङ्ख्याले भाग जाँदैन, यो पनि रुट सङ्ख्या हो। अनि 51 भन्यो भने चाहिँ हामीले हेऱ्यौँ भने 51 भनेको त 17 तिया 51 गर्न मिल्छ, 17ले पनि भाग जान्छ, 3ले पनि भाग जान्छ। र त्यस्तै हेर्ने हो भने डी अप्सनमा यो पनि के हो त अरू कुनै पनि सङ्ख्याले भाग नजाने 61 भन्ने सङ्ख्या राखिदिएको छ, यो पनि रुट सङ्ख्या हो। मतलब हामीले हेरौँ, तीनवटा रुट सङ्ख्या दिएर एउटा चाहिँ रुट नभएको अथवा फरक सङ्ख्या दिएको छ भने यो बेलामा हामीले भन्नु पर्यो अप्सन सी अरूभन्दा फरक छ, किनकि अप्सन सी बाहेक अरू सबै अप्सनमा रुट सङ्ख्या दिएको छ, फरक भनेको अप्सन सी हो भनेर यसरी हामी टिक गर्न सक्छौँ। यो प्रश्न रह्यो न्युमेरिकलबाट अड वान आउट अथवा दिएको मध्ये कुन अरूभन्दा फरक छ भन्ने प्रश्न। र यो रह्यो हाम्रो टपिक नम्बर 4। र टपिक नम्बर 4 मा के छ त भनेर तपाईँले हेर्नुहोला, सम्बन्ध परीक्षण अथवा एनालोजी भनेको छ। एनालोजीलाई अर्को भाषामा समरूपता पनि भन्ने गरिन्छ। र अब यसमा पनि हेर्नुहोला, यस परीक्षणमा शाब्दिक, सङ्ख्यात्मक वा अशाब्दिक सेम कुरा रिपिट भइरहेछ है, तर विवरणको तार्किक रूपमा सम्बन्ध पत्ता लगाउने। सम्बन्ध पत्ता लगाउने भनेको कस्तो त भन्दा कुनै दुईवटा सङ्ख्याहरू बिचको सम्बन्ध हेर्ने। जस्तो इक्जाम्पलको लागि हामीले के गर्न सक्छौँ त भन्दा एउटा हेरौँ, जस्तो यदि 7 को 49 भए अब 9 को कति हुन्छ, यसरी प्रश्न सोधिन सक्छ। एउटा सम्भाव्यताको कुरा गर्दैछु मैले, 7 को 49 भए 9 को कति हुन्छ भनेर सोधिएको छ। यसरी सोधिएको छ भने यो बेलामा हामी के गर्छौँ त भन्दा 7 र 49 हेर्नुहोला, 7 को स्क्वायर गरे 49 हुन्छ भने 9 को स्क्वायर गरे 81 हुन्छ। यसरी हामीले सम्बन्ध दुईवटा सङ्ख्याहरू बिचको अथवा दुईवटा अब्जेक्टहरू बिचको हामीले यहाँनिर दुईवटा सरी शब्दहरू बिचको चाहिँ हामीले सम्बन्ध खोज्ने हो। अब अहिलेको अवस्थामा मैले सङ्ख्यात्मक कुरा गरेँ, सङ्ख्यात्मक नभएर शाब्दिक पनि हुनसक्छ अथवा चित्र सम्बन्धी पनि हुनसक्छ, त्यसको बारेमा हामी अगाडि हेर्छौँ। इक्जाम्पल नम्बर 1 मा हेर्नुहोस्, सङ्ख्यात्मक रूपमा एनालोजी सोधिएको छ र एनालोजीमा चाहिँ अप्सनले ठुलो भूमिका खेल्छ, अप्सन महत्त्वपूर्ण छ, यसलाई पनि ध्यानमा राख्नुहोला। यसमा दिएको जोडी जस्तै जोडी मिल्ने विकल्प छान्नुहोस् भनेर भनेको छ। दिएको जोडी जस्तै विकल्प छान्नुहोस् भनेको छ, मतलब के बुझ्नु पर्यो भने यो 39 र 27 एउटा जोडी हो, अनि यो बिचमा दुईवटा यस्तो राख्यो भने यसले चाहिँ कमाको काम गर्छ, कमा जस्तै काम गर्छ अथवा यसले चाहिँ छुट्याउँछ। यदि 39 को 27 भए 36 को कति हुन्छ भन्ने तरिकाले प्रश्न सोधिएको हुन्छ र यसलाई अब हामी बुझ्नतिर लागौँ। 39 को 27 कसरी हुन्छ त भन्दा 39 मा भएको 3 र 9 दुईटा अङ्कलाई गुणन गरियो भने 27 हुन्छ, मल्टिप्लाई गरियो भने 27 हुन्छ। यो लजिक प्रयोग गरिएको छ अहिले। र त्यो अनुसार हेर्ने हो भने 36 मा जाँदाखेरि 3 र 6 लाई गुणन गरियो भने 18 आउनुपर्छ, जुन कुरा हामीलाई अप्सन नम्बर सीमा दिएको छ। यसरी एनालोजी भन्ने बित्तिकै यसमा लजिक धेरै डिफ्रेन्ट डिफ्रेन्ट लजिकहरू हुन्छन्। अहिलेलाई हामीले देख्दाखेरि पत्ता लागेको लजिक सधैँ यही हुन्छ भन्ने तरिकाले जानु भएन, अहिले हामीले हेर्दा चाहिँ लजिक मल्टिप्लिकेसनको राखेको रहेछ भनेर बुझ्न सकिन्छ। यसपछि अर्को एउटा इक्जाम्पल हामी फेरि हेर्छौँ र अर्को इक्जाम्पल चाहिँ के छ त भन्दा अर्को इक्जाम्पल हामीलाई चित्रबाट मैले राखेको छु। अब सङ्ख्यात्मक कुराहरू धेरै गरियो, चित्र चाहिँ कस्तो हुन्छ त त्यसलाई पनि हेरिहालौँ। यो चित्र दिएको छ, चित्रको एनालोजी र सम्बन्ध परीक्षण यसमा के भन्छ मैले यहाँ सबै कुरा लेखेको छैन, हेर्नुहोला। यो पहिलो र दोस्रो चित्रको सम्बन्ध खोजेर अथवा यो दुईटा बीच कस्तो सम्बन्ध छ पत्ता लगाएर त्यही आधारमा यसको सम्बन्ध स्थापित गर्ने विकल्प छान्नुहोस् भनेर हामीलाई भनेको हुन्छ। र त्यसरी भन्दाखेरि अब के गर्नु पर्यो त भन्दा हेर्नु होला, यो तिनवटा चित्रलाई यस्तो बनाउँदाखेरि के के गरिएको छ त, कसरी कसरी बनाएको छ अब हेर्नुहोस् ल। यसमा सबभन्दा पहिला यो बाहिरपट्टिको सर्कललाई हेर्नुभयो भने यो तेस्रो चित्रलाई ल्याएर सबभन्दा बाहिर राखिदिएको छ, मतलब सबभन्दा लास्टको चित्रलाई सबभन्दा बाहिर, यहाँ सबभन्दा लास्टमा त्रिभुज छ, त्रिभुजलाई सबभन्दा बाहिर राखिदियो, हेर्नुहोस् है यसरी राखेको छ। त्यसै गरी यो स्क्वायर जुन बिचमा थियो यसलाई माथिपट्टि लगेर राखिदिएको छ भने यहाँ बिचमा सर्कल छ, यसलाई माथिपट्टि राखिदिउँ र यो ट्रायङ्गल जुन फर्स्टको थियो फर्स्टकोलाई तल राखेको छ भने फर्स्टको स्क्वायरलाई तल राखिदिउँ। यसरी हाम्रो चित्र बन्छ र यस्तो चित्र बन्छ भने यस्तो चित्र हामी कहाँ देख्न सक्छौँ त हेर्नुहोस्, ट्रायङ्गलको भित्र तलपट्टि स्क्वायर माथिपट्टि सर्कल, अप्सन नम्बर 3 अथवा चित्र नम्बर 3 मा हामी देख्न सक्छौँ। पाँचवटा चित्र दिए पनि अप्सनमा चारवटा अप्सन मात्रै दिन्छ, कुनै एउटा चित्र अप्सनमा दिएको हुँदैन। जुनसुकै हामीले छ त्यो अनुसार पत्ता लगाउन सक्छौँ र कन्सेप्ट तपाईँले बुझिसक्नु भएको छ। चित्रहरूलाई कसरी सम्बन्ध स्थापित गरिएको छ त भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। यो भयो चित्रहरूको एनालोजी अथवा चित्रहरूको सम्बन्ध परीक्षण अथवा समरूपताको कन्डिसन। यसपछि अर्को एउटा इक्जाम्पल हामी हेर्छौँ। यो इक्जाम्पल हेरौँ। यो फाइलिङ एप्टिट्युड टेस्ट भनेर राखेको छ, यसलाई भन्छ फाइलिङ अभिरुचि परीक्षण। र यसमा के गर्ने त भन्दा यस परीक्षणमा ध्यान दिनु होला, यो पाँचौँ टपिक हो र यसमा के भनेको छ, यस परीक्षणमा शाब्दिक र सङ्ख्यात्मक फाइलिङ वस्तु वा प्रक्रियालाई ध्यान दिनु होला। अब वर्णमाला क्रम, नेपाली शब्द तपाईँलाई कहिलेकाहीँ अनौठो पनि लाग्छ किनकि हामी धेरैजसो इङ्ग्लिस मिडियम पढ्न थालिसकेका छौँ। वर्णमाला क्रम भनेको अल्फाबेटिकल अर्डर भनेको, वर्णमाला भनेको अल्फाबेट, वर्णमाला क्रम भनेको अल्फाबेटिकल अर्डरमा मिलाउने भनेको है। त्यसै गरी सङ्ख्यात्मक क्रम भनेको, अब सङ्ख्यात्मक क्रम भनेको सङ्ख्याहरूको क्रममा मिलाउने र अर्को भनेको छ कालक्रम। कालक्रम भनेको चाहिँ डेट अथवा टाइम अनुसार मिलाउने है, डेट अथवा टाइम अनुसार मिलाउने। यसरी फाइलिङ गर्ने। फाइलिङ गर्ने भन्ने बित्तिकै तपाईँले अल्फाबेट अनुसार को अगाडि पछाडि आउँछ मिलाउने, नेपाली अल्फाबेट हुनसक्छ, इङ्ग्लिस अल्फाबेट हुनसक्छ। त्यसै गरी सङ्ख्या अनुसार को अगाडि पछाडि छ त्यो मिलाउने, त्यसै गरी मिति अनुसार को अगाडि पछाडि छ मिलाउने। एकदमै सजिलो टपिक। यहाँबाट सोधिने प्रश्न कस्ता हुन्छन् मैले इक्जाम्पलहरू राखिदिएको छु। अगाडि हेरौँ यो इक्जाम्पल, हरेक इक्जाम्पल मैले राखिदिएको छु। एउटा वर्णानुक्रम अनुसार फाइलिङ गर्दा के हुन्छ पहिलोचोटि तपाईँले हेर्नुहोस्। यो प्रश्न लोकसेवा आयोगले खरिदार पदमा सोधेको प्रश्न हो विगतमा। र अब हेर्नु होला के भनेको छ, दिएका नामहरूलाई वर्णानुक्रम फाइलिङ व्यवस्था अनुसार मिलाउँदा उक्त नामहरू कुन क्रममा रहन्छन् भनेर सोधिएको छ। अब हेर्नुहोस् त यहाँनिर नामहरू के के दिएको छ, बाबु कृष्ण, बाबुराम, बालानन्द, बालकृष्ण, बालमोहन। अब यसमा हामीले हेऱ्यौँ भने है, यसमा हामीले हेऱ्यौँ भने सबैको अगाडि बा देख्न सकिन्छ। अब को अगाडि आउँछ भनेर छान्नलाई पहिलो अक्षरले त केही पनि दिँदैन। अल्फाबेटको अनुसार बा त सबैमा छ, सबैमा बा छ भने त्यो बाको कुनै अर्थ छैन। हामीले यो हेरेर कुनै पनि एन्सर गर्न सक्दैनौँ। अब त्यसपछि हामी दोस्रोमा जान्छौँ। दोस्रोमा जाँदा यहाँ बु, यहाँ ओ मात्रै छ है, बु भनेको काटेको छैन बिचमा, यस्तो व भन्छ यसलाई, यो ब काटेको छैन। यो ध्यान दिनु होला, कुन अगाडि आउँछ तपाईँले जान्नुपर्छ, क ख जान्नुपर्ने हुन्छ, कदेखि ज्ञसम्म को अगाडि आउँछ भनेर। यहाँ ल ल ल सबैमा आएको छ भने अब भन्नुहोस् सबभन्दा अगाडि को आउँछ त भन्दा प फ ब, ब आयो। अनि त्यसपछि ए र ल व, व भनेको लास्टमा आउने रहेछ, ल भन्दा पनि पछाडि आउने रहेछ। भनेपछि व भएकोवाला सबभन्दा अन्तिममा आउनुपर्छ, किनकि ल भन्दा पछाडि आउने भनेको ए र ल पछि व आउँछ, सो व भएको लास्टमा आउनुपर्छ, त्यो अनुसार मिलाउनु पर्यो। र ब भएकोवाला सबभन्दा अगाडि आउँछ भने अब तपाईँले क्लियरली बुझ्नुहोस्, बालकृष्ण फर्स्टमा हुनुपर्छ, बाबुराम लास्टमा हुनुपर्छ। र बाबुराम लास्टमा भएको अप्सन हामीलाई एउटा मात्रै दिएको छ, त्यो कारणले गर्दा हाम्रो एन्सर क्लियरली बी हुन जान्छ। त्यस्तो अरू पनि दियो भने चाहिँ तपाईँले क्रमैसँग मिलाउँदै मिलाउँदै जानुपर्छ। अहिले त्यसमा मिलाउने कुरामा चाहिँ म अगाडि गइनँ, तपाईँले पनि क ख राम्ररी पढ्नु भएको छ, राम्ररी याद गरिरहनु भएको छ, बिर्सिनु भएको छैन भने तपाईँले कुन अगाडि आउँछ कुन पछाडि आउँछ भनेर मजाले क्रम मिलाउन सक्नुहुन्छ। यसको काम चाहिँ म तपाईँहरूलाई छोडिदिएँ र अर्को प्रश्नतिर अगाडि बढेँ। यो धेरैजसो नेपाली अल्फाबेटकै सोधेको छ एक्जामहरूमा, यो कुरालाई पनि ध्यानमा राख्नुहोस्। अर्को इक्जाम्पल हामी हेर्छौँ। यो इक्जाम्पल, यसमा मैले तपाईँलाई सङ्ख्यात्मक फाइलिङको बारेमा कुरा राखेको छु, सङ्ख्यात्मक क्रम अनुसार फाइलिङ भनेर। र यसमा भनेको छ सङ्ख्यात्मक फाइलिङ नियम अनुसार निम्न सङ्ख्याहरूलाई बढ्दो क्रममा मिलाउँदा कुन विकल्प सही हुन्छ। बढ्दो क्रममा भनेको के हुन्छ, सानोदेखि ठुलो मिलाउने भनेको है। बढ्दो क्रममा भन्छ भने हामीले बुझ्नु पर्यो सानोदेखि ठुलो क्रम मिलाउने भनेर, सानोदेखि ठुलो क्रम मिलाउने भनेर बुझ्नु पर्यो। यो कन्डिसन हामीलाई दिएको रहेछ भने अब सानोदेखि ठुलो छान्नलाई त तपाईँले हेर्नु पर्यो यहाँनिर सङ्ख्याहरू। पहिले सुरुमा तपाईँ के गर्नुहोस् भने धेरैजना झुकिनुहुन्छ यस्तो प्रश्नमा, यो पाँचवटा छ कति, 1 2 3 4 5वटा दिएको छ सङ्ख्याहरू र यसमा अङ्कहरू गर्नुहोस् पहिला। यसमा कति अङ्क छ, 1 2 3 4 5 6 7 अङ्क, यसमा 1 2 3 4 5 6 6 अङ्क, यसमा 1 2 3 4 5 6 7 अङ्क, यसमा 7 अङ्क, यसमा पनि 7 अङ्क, सबैमा 7 अङ्क छ, एउटा 6 अङ्क छ। भनेपछि तपाईँले सधैँ बुझ्नु पर्यो 6 अङ्कको सङ्ख्या त जतिसुकै ठुलो भए पनि 7 अङ्कको सङ्ख्या बराबर कहिले पनि हुँदैन। मतलब सबभन्दा सानो सङ्ख्या भनेको यही 6 अङ्कको सङ्ख्या हो। र यो हो भने यो सबभन्दा सानो, मतलब यो सुरुमा आउनु पर्यो, सानोदेखि ठुलो क्रम मिलाउँदा भने सुरुमा यो आएको कन्डिसन अप्सन सी मात्रै छ। सो अरू हेरिराख्नु पर्दैन, सङ्ख्या मिलाउन तपाईँलाई आउँछ। यसमा पनि मैले धेरै कुरा गरिनँ। अर्को इक्जाम्पलमा जान्छौँ हामी। नेक्स्ट इक्जाम्पल के छ त त्यसलाई पनि हेरिहालौँ है त। यो इक्जाम्पल हेर्नुहोस्, यो पनि लोकसेवा आयोगले विगतमा सोधेको प्रश्न जस्ताको तस्तै राखिएको छ र यसमा प्रश्न हामीलाई के भनेको छ त्यो हेर्नुहोला। निम्न फाइलिङ मितिहरू प्रारम्भिकदेखि, प्रारम्भिक भनेको पहिलेदेखि हालसालै भनेको अहिलेसम्म, कालक्रम अनुसार क्रमबद्ध गर्नुहोस् र तल सूचीबद्ध कोड प्रयोग गरी सही उत्तर चयन गर्नुहोस् भनेको छ। यहाँ डेटहरू दिएको छ। अब रमाइलो कुरा त के छ भने दिएको डेटहरू कुन अगाडि आउँछ कुन पछाडि आउँछ हामीले छान्नुपर्ने छ। कति सजिलो कुरा छ ल हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् 2009 हामीले देख्न सक्छौँ, 2009, त्यसपछि गएर 2008, त्यसपछि गएर 2007, 2008, 2009 र त्यो भित्र पनि अब मितिहरू दिएको छ हामीलाई। अब हेर्नुहोस् यो मध्ये सबभन्दा पहिला 2007 आउँछ, 7 भएको एउटा मात्रै छ भने सबभन्दा पहिला यो 3 नम्बरवाला डेट आउँछ भनेर 3 राख्नु पर्यो। त्यसपछि तपाईँले हेर्नुहोस् अब यहाँनिर हामीलाई कुन दिन छ भन्दा अब 2008 दुईवटा दिएको छ, 2008 को यो जनवरी छ एउटा, एउटा डिसेम्बर छ भने जनवरी पहिला आउँछ, मतलब 4 नम्बरको सबभन्दा पहिला आउँछ, अनि त्यसपछि बल्ल डिसेम्बर, यो पनि भयो, यो सकियो, 2 पनि सकियो, 4 पनि सकियो। अब 1 र 5 बाँकी छ, 2009 छ दुइटै, 9मा एउटा सेप्टेम्बर एउटा जुन छ भने जुन अगाडि आउँछ अनि सेप्टेम्बर त्यसपछि मात्रै आउँछ। यसरी हेर्दाखेरि क्रमैसँग मिलायो भने 3 नम्बरवाला डेट सबभन्दा पहिला, त्यसपछि 2 नम्बर, के 4 नम्बरवाला डेट, त्यसपछि 2 नम्बरवाला, यो अनुसार क्रम बन्दो रहेछ। र यो अनुसार क्रम कहाँ दिएको छ त भन्दा 3 4 2 1 5 अप्सन नम्बर बीमा दिएको छ। यो हामीले छान्न सक्छौँ। यो लोकसेवा आयोगले सोधेकै प्रश्नहरूमध्येबाट मैले तपाईँलाई राखेको प्रश्न हो। यसपछि म तपाईँलाई यो टपिकलाई राखेर अर्को टपिकतिर अगाडि लिएर जान्छु र अर्को टपिक हामीले हेर्न सक्छौँ के छ त अर्को टपिक भनेर। र यो टपिक रहेको छ फलो the instruction, निर्देशन अनुसरण गर्ने। अब यसमा चाहिँ धेरै कुरा हुन्छ, हेर्नुहोस् धेरै पोसिबिलिटी छ। मतलब हामीले केही इन्फर्मेसनहरूलाई, केही जानकारीहरूलाई चाहिँ दिएको हुन्छ र त्यो जानकारीहरूलाई प्रश्नले भनेअनुसार परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तो इक्जाम्पलको लागि तपाईँलाई भन्न सक्छ दिएका अक्षरहरूलाई चाहिँ पाँचौँ अक्षरलाई सातौँमा लैजानुहोस्, त्यसपछि सोह्रौँ अक्षरलाई फेरि अगाडि ल्याइदिनुहोस्। यसरी विभिन्न तरिकाले हामीलाई निर्देशनहरू दिएको हुन्छ, जानकारीहरू दिएको हुन्छ, इन्स्ट्रक्सनहरू दिएको हुन्छ र त्यो इन्स्ट्रक्सनहरूको आधारमा चाहिँ हामीले एन्सर गर्नुपर्ने हुन्छ। तर यो टपिकभित्र प्रायः जसो केसमा कस्तो प्रश्न सोधेको छ भन्ने कुरा चाहिँ मैले यहाँ राखिदिएको छु। प्रायः जसो केसमा सोध्ने प्रश्न के छ त भन्दा यस्तो खालको क्यालेन्डर दिएर सोध्ने प्रश्न छ। र धेरैजना साथीहरूको डाउट भनेको सर हामीले खरिदारको परीक्षा दिँदा क्यालेन्डर पढ्नुपर्छ र भनेर डाउट राखिराख्नु भएको हुन्छ। तपाईँले डेट एन्ड क्यालेन्डर भन्ने टपिक पढ्नु पर्दैन र यसरी क्यालेन्डर नै दिएर कहिलेकाहीँ प्रश्न सोधेको छ, त्यो चाहिँ कस्तो हो त त्यसको बारेमा चाहिँ अब म तपाईँलाई जानकारी गराउँछु। माथि हेर्नुहोला, तल 2080 फागुन महिनाको पात्रो दिएको छ, अब जुनसुकै मितिको दिन सक्छ, जसमा शनिबार सार्वजनिक बिदा छ, शुक्रबार आधा दिन कार्यालय खुल्छ र उक्त पात्रोको अध्ययन गरी निम्न प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ र अतिरिक्त जानकारी थप गरेको छ। पहेँलो रङ लगाइएका दिनहरू अन्य सार्वजनिक बिदा हुन्। यो चाहिँ मैले बनाइदिएको हो, किनकि अब देखाउन तपाईँहरूलाई सजिलो होस् भनेर। इक्जाममा तपाईँहरूलाई ब्ल्याक एन्ड व्हाइट पेपर आउँछ, फेरि पहेँलो रङ आउँछ भनेर खुसी भएर बस्नु होला, त्यस्तो हुँदैन। इक्जाममा भन्न सक्छ बोल्ड लेटर बनाएको छड्के अक्षरहरू अथवा इटालिक अक्षरहरू हैन, अथवा छाया पारेका कोठामा पर्ने अक्षरहरू अथवा छाया पारेका कोठामा पर्ने दिनहरू सार्वजनिक बिदा हुन् भन्न सक्छ। विभिन्न तरिकाले दिन सक्छ। त्यो कसरी दिन्छ भन्ने कुरा चाहिँ त्यो प्रश्नमै भर पर्ने भयो। अहिले चाहिँ मैले तपाईँहरूलाई देख्न सजिलो होस्, बुझ्न सजिलो होस् भनेर हाइलाइट गरेर राखिदिएको छु रङ अनुसार। र यसरी हेर्दाखेरि के के गर्ने त, पहेँलो रङ लगाइएको सार्वजनिक बिदा हो, निलो रङ लगाइएको चाहिँ महिला बिदा मात्रै हुन् भनेर भनेको छ हामीलाई। भनेपछि सार्वजनिक बिदा र महिला बिदा, महिला बिदाको दिन सार्वजनिक बिदा होइन, फेरि सार्वजनिक बिदाको दिन फेरि महिला बिदाको दिन कार्यालय खुल्छ, त्यो जानकारी यहाँ छुटे पनि यो कुरा बुझिराख्नुहोस्। महिला बिदा भन्यो भने कार्यालय खुल्छ, तर महिलाहरूलाई चाहिँ कार्यालय आउनु अनिवार्य हुँदैन भनेर बुझ्नु पर्यो। र अब प्रश्नले के भन्छ, कस्तो तरिकाले प्रश्नहरू सोध्छ, यहाँ विभिन्न प्रश्नहरू सोधिन्छन्, त्यो मध्येको एउटा प्रतिनिधि प्रश्न मैले यहाँ राखिदिएको छु। दोस्रो सार्वजनिक बिदा र चौथो सार्वजनिक बिदाको बिचमा कति दिन कार्यालय खुल्छ भनेर सोधेको छ। हेर्नुहोस् है, दोस्रो सार्वजनिक बिदा र चौथो सार्वजनिक बिदाको बिचमा कति दिन कार्यालय खुल्छ भनेर सोधिएको छ। अब त्यसको लागि हेर्नुहोला, पहिलो सार्वजनिक बिदा भनेको शनिबार हो 6 गते, त्यसपछि दोस्रो सार्वजनिक बिदा 8 गते हो, किनकि पहेँलो लगाइएको दिनहरू सार्वजनिक बिदा हो, मतलब दोस्रो सार्वजनिक बिदा भनेको यो दिन हो। र तेस्रो सार्वजनिक बिदा भनेको यो 13 गते शनिबार हो, 12 गते महिला बिदा हो, र त्यसपछि गएर चौथो सार्वजनिक बिदा भनेको 18 गते पहेँलो लगाइएको दिन हो भने अब हेर्नुहोस् हामीलाई सोधेको दोस्रो र चौथोको बिचमा कति दिन कार्यालय खुल्छ भनेर सोधिएको छ। र यो अवस्थामा हामीले हेऱ्यौँ भने अब ध्यान दिनु होला, दोस्रो र चौथोको बिचमा एउटा 9 गते खुल्छ, 10 गते खुल्छ, 11 गते खुल्छ, 12 गते महिला बिदा भए पनि कार्यालय खुल्छ, 4 दिन भयो। यतातिर 14, 15, 16 र 17। हेर्नुहोस् है, 13 गते खुल्दैन, अरू सबै दिन खुल्छ। 9, 10, 11, 12 4 दिन, यतातिर 14, 15, 16, 17 4 दिन, जम्मा जम्मी 8 दिन चाहिँ दोस्रो र चौथो बिदाको बिचमा कार्यालय खुल्ने दिन रहेछ भनेर भन्न सकिन्छ। र उसले भनेअनुसारको हाम्रो एन्सर अप्सन बी 8 हुनुपर्छ। यसरी विभिन्न तरिकाले यसमा प्रश्नहरू सोधिन्छन्। यहाँभित्र धेरै कुराहरू सोध्ने ठाउँ छ, त्यसको बारेमा ब्रिफली हामी पछि डिस्कसन गरौँला। अहिलेलाई चाहिँ सामान्य जानकारी तपाईँहरूलाई भयो। अर्को टपिकमा के छ भन्नेतिर हामी अगाडि बढिहाल्छौँ। र अर्को टपिक भनेको यो टपिक सङ्ख्यात्मक चातुर्यता परीक्षण भनेर राखिएको छ। यो भनेको न्युमेरिकल एबिलिटी टेस्ट। र यसमा चाहिँ मैले किन तपाईँहरूलाई क्वेसन राखिनँ, क्वेसन राखेको छैन मैले तपाईँहरूलाई, र किनभने न्युमेरिकल एबिलिटी भन्ने बित्तिकै यसमा तपाईँले म्याथमेटिक्सका प्रश्नहरू अथवा भनौँ समय र काम, नाफा नोक्सान, प्रतिशत, अनुपात र समानुपात, भिन्न दशमलव, औसत लगायतका टपिकहरूबाट म्याथका क्लियर अरू जुनसुकै लोकसेवा आयोगका परीक्षामा सोधिने प्रश्नहरू छन् त्यही खालको प्रश्नहरू सोधिएको हुन्छ। त्यसैले मैले यो भित्र चाहिँ तपाईँहरूलाई कुनै पनि प्रश्न राखेको छैन। योबाट पनि जम्मा जम्मी खरिदारमा दुईवटा मात्रै प्रश्न सोधिन्छन्, त्यो पनि जानकारी राखिराख्नुहोस्। र यसपछि म अर्को प्रश्नमा गएँ, अर्को टपिकमा गएँ, 8 नम्बरको टपिक। र 8 नम्बरको टपिकमा कोडिङ र भिडान परीक्षण अथवा कोडिङ एन्ड म्याचिङ टेस्ट भनेर भनेको छ। र यो भनेको चाहिँ कस्तो हो भन्दा कोडिङ डिकोडिङ हो। कोडिङ डिकोडिङ तपाईँले सिम्पल रूपमा बुझ्नु भएको छ कोडिङ डिकोडिङलाई। र कोडिङ डिकोडिङमा कस्ता प्रश्नहरू हुन्छन् त, त्यसको लागि चाहिँ मैले एउटा दुईवटा इक्जाम्पल राखिदिएको छु, हेर्नु होला। कोडिङ डिकोडिङको प्रश्न, योबाट दुईवटा प्रश्न आउँछ, तपाईँले ध्यान दिनु होला। कोडिङ डिकोडिङमा खरिदारमा दुईवटा प्रश्न आउने भन्ने बित्तिकै यो अलिकति बढी इम्पोर्टेन्ट छ, किनकि एउटै टपिकभित्रबाट दुईवटा क्वेसन आउँछ तपाईँहरूलाई। र अहिले प्रश्नले के भनेको छ, सिम्पल रूपमा हामी प्रश्नलाई बुझौँ। यदि कुनै कोडमा मास्कलाई 1/3 र सिपलाई 2/3 लेखिन्छ भने फेसनलाई के लेखिन्छ भनेर सोधिएको छ। अब प्रश्नलाई बुझ्नु पर्यो हामीले है, अब प्रश्नलाई बुझ्नु पर्यो। मास्कलाई किन 1/3 लेखेको होला, सिपलाई किन 2/3 लेखेको होला भनेर अब हामीले थोरै विचार गर्नु पर्यो। अब हेर्नुहोस्, मास्क भन्ने अक्षर मैले लेखेँ भने यसमा यो ए भन्ने अक्षर भवेल लेटर हो। भवेल लेटर पढ्नु भएको छ पक्कै पनि हो। सो भवेल लेटर एउटा छ अनि कन्सोनेन्ट लेटर अथवा बाँकी अरू तिनवटा अक्षरहरू छन् भने 1/3 लेखिएको छ। भवेललाई माथि राखिएको छ, कन्सोनेन्टलाई तल राखिएको छ। फेरि एसएचइइपी हेर्नुहोस् त, एसएचइइपी यसमा हामीले हेऱ्यौँ भने ई दुईटा छ, दुईवटा भवेल छ, माथि राखियो। कन्सोनेन्ट एस, एच र पी तिनवटा छ, तल राखियो भने यही अनुसार हेर्दा अब फेसन भन्ने वर्डमा एफएएसएचआइओएनमा यसमा भवेल कतिवटा छ त 1 2 3वटा भवेल छ र कन्सोनेन्ट रह्यो 1 2 3 4वटा, 3/4 अप्सन सी हाम्रो करेक्ट एन्सर हुनुपर्छ। र लजिक कस्तो तरिकाले दिएको रहेछ भन्दा vowel letter divide by consonant letter, स्वर वर्ण र व्यञ्जन वर्ण भन्छ यसलाई नेपालीमा है। भवेल लेटर स्वर वर्ण, कन्सोनेन्ट लेटर व्यञ्जन वर्ण। यसरी भवेलको सङ्ख्यालाई माथिपट्टि राखेर कन्सोनेन्टको सङ्ख्यालाई तल राखेर हामीलाई दिएको छ। अहिलेको प्रश्नमा यसरी लजिक सोधिएको छ। यो कोडिङ डिकोडिङबाट एउटा प्रश्न भयो। यसपछि कोडिङ डिकोडिङको अर्को एउटा इक्जाम्पल फेरि मैले राखिदिएको छु, त्यो पनि हेरिहालौँ, सर हेरौँ, यसलाई धेरै समय नलगाउँ है। यदि कुनै कोडमा, इङ्ग्लिसमा भए पनि टेन्सन नगर्नुहोस्, प्रश्न केही होइन। यदि कुनै कोडमा इन अ सर्टेन कोड बाइकलाई डिकेएमजी लेखिन्छ भने रोडलाई के लेखिन्छ भनेर सोधिएको छ। अब यस्तो अवस्थामा हामीले के गर्छौँ त भन्दा ल हेर्नु होला, बाइकलाई BIKE बाइकलाई DKMG लेखिन्छ भने कसरी यस्तो लेखेको त, किन यस्तो लेखेको होला भन्दा यसको लजिक कस्तो हुन्छ त त्यो पनि बुझिराखौँ। बीबाट डी हुनु भनेको दुई स्टेपले अगाडि बढाउनु हो, किनकि बी पछि सी अनि डी, त्यसपछि आई पछि जे अनि के दुई स्टेपले बढाइएको छ, के पछि एल अनि एम दुई स्टेपले बढाइएको छ, ई पछि एफ अनि जी दुई स्टेपले बढाइएको छ। मतलब हरेक अक्षरलाई दुई दुई स्टेपले बढाएर हामीलाई नयाँ कोड दिएको रहेछ भने यो रोडको लागि पनि त्यही गर्नुपर्छ। आरओएडीमा पनि त्यही गर्ने, दुई दुईले बढाउने। आर पछि एसटी टी भयो, ओ पछि पिक्यू क्यू भयो, ए पछि बिसी सी भयो, डी पछि इएफ एफ भयो भने टिक्युसिएफ हुनुपर्छ। टिक्युसिएफ हामीलाई अप्सन बीमा दिएको छ। यसरी हरेक अक्षरलाई दुई दुई स्टेप बढाएर कोडिङ गरेको रहेछ। यो चाहिँ लेटर कोडिङको पार्टबाट रहेको प्रश्न भयो। कोडिङ डिकोडिङमा यसरी प्रश्न सोधिन्छ भनेर तपाईँले ध्यानमा राख्नुहोला। र योभन्दा पछाडि अर्को हामी इक्जाम्पल हेर्छौँ, नम्बर 9। र नम्बर 9 मा भनेको छ विश्लेषणात्मक तार्किकता परीक्षण अथवा एनालाइटिकल रिजनिङ टेस्ट। र प्रश्नमा के भनेको छ यहाँ भन्दाखेरि यस परीक्षणमा शाब्दिक वा सङ्ख्यात्मक वा अशाब्दिक किसिमका विश्लेषणात्मक तार्किकता सम्बन्धी प्रश्नहरू समावेश हुनेछन्। मतलब अब एनालाइटिकल रिजनिङमा चाहिँ के हुन्छ त त्यसको सिम्पल इक्जाम्पल मैले राखिदिएको छु।
जस्तो इक्जाम्पलको लागि यहाँ हेर्न सक्नुहुन्छ, दिएको चित्रमा कतिवटा त्रिभुजहरू छन्। अब अहिले त्रिभुज गर्नतिर चाहिँ म लाग्दिनँ, तर प्रश्न सोध्ने यो टपिकबाट यस्तै खालको हो भनेर मैले जानकारी गराएँ। यसलाई समय धेरै, भिडियो धेरै लामो हुने हुनाले म स्किप गरेर अगाडि बढिहाल्छु। अब यो प्रश्नमा हेर्नुहोला, प्रश्न नम्बर 10 र प्रश्न नम्बर 10 मा direction and distance sense test अथवा दिशा र दूरी परीक्षण भनेर राखिएको छ। र यसमा के भनेको छ, यस परीक्षणमा दिशा र दूरी पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुनेछन् भनेर भनिएको छ। अब यो भित्र कस्तो प्रश्नहरू सोधिने हुन् त, त्यो त क्लियर कुरा छ, लोकसेवा आयोगको अरू सबै एक्जाममा सोधिने गरी नै प्रश्न सोधिने हो। र कसरी सोधिन्छन् एउटा इक्जाम्पल मैले यहाँ राखिदिएको छु। र अब दिशा र दूरी परीक्षण भन्ने टपिकबाट पनि तपाईँहरूलाई दुईवटा प्रश्न आउने हुनाले यो एउटै टपिकबाट दुईवटा प्रश्न आउने कन्डिसनलाई तपाईँले विशेष ध्यान दिनुहोला, किनकि डिरेक्सन राम्रोसँग पढ्नुभयो भने दुईवटा क्वेसन मिलाउन सकिन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अहिलेलाई प्रश्न मैले सामान्य रूपले जानकारी गराइदिन्छु। अञ्जली दक्षिण फर्केर बसेकी छिन्, यदि उनी घडीको सुई घुम्ने दिशामा 225 डिग्री घुम्छिन् भने अहिले कता फर्किएकी होलिन् भनेर सोधेको छ। अब हेर्नुहोस्, यो डिग्री भन्ने कुरालाई बुझौँ हामी। यो डिग्री भनेको चाहिँ कस्तो हुन्छ भने हामीले यो डिरेक्सनको चार्ट बनाउँदै गर्दा यो 45 डिग्री हुन्छ एउटा एङ्गल भनेर बुझ्छौँ। यो प्रत्येक कोणहरू जुन छ हामीले हेर्दाखेरि प्रत्येक डिरेक्सन 8वटा डिरेक्सन बनाउँदा 45 डिग्री हुन्छ। त्यो तपाईँहरूले पछि मजाले विस्तृतमा पढ्नुहोला, अहिलेलाई यो जानकारी मात्रै गराएँ। र 225 डिग्री भनेको चाहिँ 45 कति पटक हो त, 5 पटक हो। सो यो भनेको 225 डिग्री हुन्छ भने 5 पटक घुम्ने भनेर हामीलाई भनेको छ। र यस्तो अवस्थामा अब के गर्ने त, ल हेर्नुहोस्, यसमा हामीले हेर्ने हो भने 225 डिग्री घडीको सुई घुम्ने दिशामा भनेको छ भने अब यो डिरेक्सन हामीसँग छ, घडीको सुई कता घुम्छ भन्दा 12 बजेबाट यतातिर घुम्छ होइन, 12बाट यता यता घुम्दै आउँछ घडीको सुई। भनेपछि यो बेलामा कहाँबाट घुम्ने, सुरुमा कता फर्केको छ, दक्षिण फर्केको छ यता, र घडीको सुई घुम्नेतर्फ 225 डिग्री भन्यो भने यहाँबाट घडीको सुई घुम्ने कति पटक, 225 भनेको त 45 5 पटक भने 1 2 3 4 5 पटक घुमेर कहाँ पुग्यो, उत्तर पूर्व भन्ने दिशामा पुग्यो। यसरी हामीले प्रश्नहरू हेर्छौँ। उत्तर पूर्व भन्ने दिशामा पुग्दो रहेछ, दक्षिण फर्केको मान्छे 225 डिग्री घुम्यो भने उत्तर पूर्व फर्केको हुन्छ भनेर भन्न सकिन्छ र अप्सन बी हाम्रो करेक्ट एन्सर हुन्छ। अब यसका सबै कुराहरू त हामी अहिले छलफल गर्न सक्दैनौँ, त्यो कारणले गर्दा मैले तपाईँलाई सामान्य रूपमा प्रश्नहरू कस्ता सोधिन्छन् भनेर एउटा जानकारीमूलक रूपमा एउटा भिडियो बनाउने प्रयास गरेको छु। भिडियोलाई छोटो बनाउने प्रयास गर्दा गर्दा पनि भिडियो तपाईँलाई जानकारी भनौँ न एउटा सफिसियन्ट रूपमा तपाईँलाई पर्याप्त रूपमा चाहिँ जानकारी राख्दै गर्दा भिडियो अलिकति लामो पनि भइसकेको छ। यदि भिडियो हेरेर यहाँसम्म आइपुग्नु भएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो जानकारी अन्य साथीहरू तपाईँहरूसँगै लोकसेवा तयारी गर्ने र लोकसेवामा कसरी तयारी गर्ने, के के हुन्छ पढ्ने कुरा भन्ने विषयमा चाहिँ राम्रो जानकारी नभएको साथीहरूको लागि धेरै जानकारीमूलक भिडियो हुनसक्छ। त्यही कारणले गर्दाखेरि यो भिडियो धेरैभन्दा धेरै साथीहरूसँग सेयर गर्नुहोला र यहाँहरूले पनि यो भिडियो कस्तो लाग्यो भनेर फिडब्याक कमेन्टमा तपाईँहरूले आफ्नो विचार राख्नुहोला। अहिलेको लागि चाहिँ म बिदा हुन्छु र फेरि पनि तपाईँहरूलाई पछिका दिनहरूमा अन्य लोकसेवा आयोगको परीक्षाहरूमा कस्तो सिलेबस छ र त्यो सिलेबस अन्तर्गत कस्ता प्रश्नहरू सोधिनेछन् भनेर यहाँहरू सामु फेरि उपस्थित हुनेछु। अहिलेको लागि चाहिँ म बिदा हुन्छु। नमस्ते, शुभ दिन।